दर्शक महानुभावहरू नमस्कार। म अहिले शिवराज नगरपालिका परिसरमा छु। यो आज शिवराज नगरपालिका क्षेत्रभित्रका अटो रिक्साहरूले आन्दोलन स्वरूप नगरपालिका प्राङ्गण परिसरमै अटोलाई यसरी पार्किङ गरेका छन्। नगरपालिकाले तोकेको पार्किङ स्थानमा उनीहरू रोक्न इच्छुक छैनन्, किनकि उक्त स्थानमा बसहरू नरोकिने भएकोले यात्रुलाई समस्या र अटो रिक्साले नगरपालिकाले तोकेको स्थानमा अटो रिक्सा त्यहाँ पार्किङ गर्न नचाहेको, अर्थात् उक्त ठाउँ उपयुक्त नभएको भन्दै यसरी आन्दोलन स्वरूप नगरपालिका परिसरमै अटोलाई पार्किङ गरेका छन्। यहाँहरू चाहिँ अटो रिक्सा चालक हो। यहाँहरूले चाहिँ उपयुक्त ठाउँमा नभएको भन्दै आन्दोलनमा उत्रिएको हामीले पायौँ र उहाँहरू नगरपालिका परिसर क्षेत्रमै आएर आन्दोलन गरिरहनु।
ठाउँ दिए होइन। अब पार्किङ लगाउने हामीले त्यहाँ लगाउन जुन उसले पार्किङ बोर्ड लगाएको छ त्यहाँ पार्किङ लगाउने हामी तयार छौँ, तर त्यहाँ बस पनि त्यहाँ रोक्न पर्यो, किनकि अब बस चाहिँ चोकमा रोक्छ अनि पार्किङ हाम्रो त्यहाँ बनाएको छ। मान्छे त्यहाँ अब हिँड्न कोही झोला हुन्छ, बच्चा बच्ची हुन्छन्, मरिज हुन्छन्, त्यो हिँडेर जान सक्दैनन् त्यहाँसम्म। अनि हामीले के हुन्छ कि अब जहाँ बस रुक्छ त्यहाँ हामीले गाडी अटो रोक्न पर्यो। त्यहाँ मान्छे किनकि बस झरेपछि मान्छे अटोमा चढ्छन्, त्यहाँसम्म हिँडेर जान्नन्। हाम्रो माग यही हो कि हामीले त्यहाँ जहाँ बस रुक्छ त्यहाँ अटो रोक्न पर्यो, या हामीले जहाँ पार्किङ बनाएर दिएछ उसले त्यहाँ बस रोक्न पर्यो।
तपाईँहरूले यो आन्दोलन गर्नुभएको छ?
अब यो अटोवालालाई मात्रै नगरपालिकाले र नगर प्रहरीले र ट्राफिक प्रहरी र नगरपालिकाको प्रहरीले अटोवालालाई चौहट्टाको बजारमा रोक्न दिएन। अटोवालाको लागि अलग्गै पार्किङ बनाइदियो, जहाँ आधारभूतको अगाडि एउटा छ, एउटा सञ्जीवनीको अगाडि छ। जबकि बसहरू, ट्रकहरू, कारहरू, हरेक गाडीहरू चाहिँ नगरपालिकाभित्र दुईतिर साइड साइडमा तिनीहरूले सबै त्यहीँ राखेको छ होइन। हामीलाई मात्रै राख्न नदिएको भएर यसले हामीले के भन्यौँ भने कि त अटोलाई तिमीहरू साइड लगाउँछ भने चाहिँ बसलाई पनि हटाउनु पऱ्यो नगरपालिका त्यहाँको चोकबाट, ट्रकलाई पनि हटाउनु पऱ्यो, चोक खाली गर्नु पऱ्यो। हामी चाहिँ रेडी छ, जहाँ भन्छ त्यहीँ हामी पार्किङ गर्न रेडी छ। तर अटोलाई मात्रै साइड लगाएर बसवाला ट्रकवालालाई मात्रै त्यहाँ पार्किङ गर्न दिएको भएर हामी त्यसको चाहिँ आज आन्दोलन हो। अब के निर्णय हुन्छ पछि थाहा हुन्छ।